भगवानले कृपा गर्नुभयो भने त जे पनि हुनसक्छ, हैन? त्यसैले हाम्रो यहाँ स्कन्द पुराणमा एउटा वचन छ, इन्द्रो महेश्वरो ब्रह्मा परब्रह्म तथैव च स्वपचोपि भवित्येव यदा तुष्टोषि केशव। एउटा चण्डाल पनि इन्द्र बन्न सक्छ, महेश्वर बन्न सक्छ, शिव बन्न सक्छ अरे, ब्रह्मा बन्न सक्छ, परब्रह्म तथैव च परब्रह्म बन्न सक्छ, यानि भगवानमा लीन हुन सक्छ भन्न खोजेको कि भगवानको स्वरूप प्राप्त गर्न सक्छ। कसले कसरी भन्दाखेरि यदा तुष्टोषि केशव, यदि भगवान कृष्ण प्रसन्न हुनुभयो भने, उहाँ खुसी हुनुभयो भने त जे पनि बन्न सकिने, जे पनि प्राप्त, भाग्यमा होस् नहोस् जेसुकै होस्, भगवान्ले भाग्यलाई भरिदिन सक्नुहुन्छ है, जे पनि गर्न सक्नुहुन्छ। त्यसैले त भक्तहरूको जीवनमा असम्भव भन्ने कुरा केही हुँदैन। भक्तहरूले भाग्यको भरोसा पनि राख्दैन। भक्तहरूको भरोसाको स्रोत एकमात्र भगवान हुनुहुन्छ। भक्तले यो सोच्दैन कि केही कुरा आयो उसको जीवनमा, लाभ आयो, भक्तले यो सोच्दैन कि मेरो कर्ममा थियो होला त्यही भएर मैले यो पाएँ भनेर सोच्दैन। उसले। सोच्छ भगवान्ले कृपा गरेर दिनुभयो, हो कि होइन? के नराम्रो भयो भने उसले यो सोच्दैन कि मेरो कर्ममा थियो होला त्यही भएर मैले पाएँ, कर्मको आश्रय हुन्न। उसले सोच्छ कि भगवान्ले मलाई अझ मजबुत बनाउनको लागि यो परिस्थितिमा राख्नुभएको छ, अझ बढी मैले उहाँको आश्रय लिउँ भनेर भगवान्कै आश्रयतिर जान्छ। हो, यसरी सोच एउटा सोचेर अगाडि बढ्ने प्रवृत्ति भक्तको हुन्छ भने सामान्य संसारी मान्छेहरूको लागि कर्मको नियमले काम गर्छ। त्यसैले भक्तको लागि त केही पनि समस्याको कुरा होइन, चाहे लाभ होस् चाहे हानि होस्। त्यही भएर ब्रह्माजीले के भन्नुभयो, तत्ते अनुकम्पा सुसमीक्षमाणं भुञ्जान एवात्मकृतं विपाकम हृद्भाग वपुभिर विदधन नमस्ते जीवेत यो मुक्ति पदेश दायभाग भन्नुहुन्छ नि। भगवान् जसले आफ्नो पूर्वजन्मबाट प्राप्त भएको सुख दुःखलाई भोग गर्छ, सहन्छ र तत्ते अनुकम्पम र हजुरको कृपाको आशामा जीवन बिताउँछ जसले, हैन। प्रभुपादजीले पनि भन्नुहुन्थ्यो यो श्लोकलाई एकदम घाँटीमा लेखेर राख्नु भन्नुहुन्थ्यो कि ब्रह्मस्तुतिमा दशम स्कन्धमा छ। आफ्नो पूर्वजन्मको सुख दुःखलाई भोग्दै अनि तत्त्य अनुकम्पम हजुरको कृपाको आशा गर्दै एक दिन भगवान्ले मलाई कृपा गर्नुहुन्छ भन्दै अनि हृद्भाग वपुभिर विदधन नमस्ते मन वचन र कर्मबाट शरणागति गर्छ भने त्यसले अधिकारले हजुरलाई प्राप्त गर्छ। जसरी बाउको सम्पत्तिमा छोराको अधिकार हुन्छ नि, त्यसलाई दायभाग भन्छन् कि उसले प्रयास गर्नु पर्दैन, छोरो भएर जन्म्यो त्यसैले बाउको सबै सम्पत्तिमा अब उसको अधिकार भयो। त्यस्तै प्रकारले हे भगवान् त्यस्ता शरणागत भक्तहरूले हजुरलाई त्यस्तै अधिकारले पाउँछन् उनीहरू भनेर ब्रह्माजीले भन्नुहुन्छ। त्यही भएर भक्तले कर्ममाथि दृष्टि राख्दैन, भक्तले सधैँ भगवान्को कृपामा दृष्टि राख्छ। त्यसैले हाम्रो यहाँ वैष्णव परम्परा, आचार्य परम्परामा के भनिन्छ भन्दा हर परिस्थितिमा, जीवनका हर घटनाहरूमा, जीवनका हरेक पक्षहरूमा कृपाको अनुसन्धान गर्नु नै वैष्णवता हो भनिन्छ। वैष्णवता भनेको के हो त भन्दाखेरि एउटा बाह्य स्वरूप छ, तिलक कण्ठी लगायो, नाम जप गरिरहेको छ, एउटा वैष्णवता हो। तर मूल उसको कुरा के हो, वैष्णवता कसरी थाहा हुन्छ भन्दाखेरि जीवनका हरेक घटनाहरूमा उसले भगवानको कृपाकै नै अनुसन्धान गरिराखेको हुन्छ। हरेक घटनामा उसले कृपा नै देखिराखेको हुन्छ। जसरी नारद मुनिकी मातालाई सर्पले डस्यो, मृत्यु भयो, तर नारद मुनिले के भन्दै हुनुहुन्छ त्यहाँ, अनुग्रहम मन्यमानम, यसलाई मैले भगवानको अनुग्रह माने, कृपा मानेर। अब सोच्नु, एउटा मात्रै आश्रय स्रोत आमा होइन, र त्यो आमालाई पनि सर्पले डसेर मृत्यु भयो आमाको पनि, र त्यो घटनालाई पनि नारद मुनिले के मान्दै हुनुहुन्छ, यो त भगवानको कृपा हो, अनुग्रहम मन्यमानम, अनुग्रह मान्नुभयो र तुरन्तै अन्तिम संस्कार गरेर निस्किनु भयो भगवानको शरणागतिमा। त हर परिस्थितिमा आमा हुनुहुन्छ जीवनमा अनुग्रह, हुनुहुन्न अनुग्रह, धन छ अनुग्रह, धन छैन अनुग्रह, हर कुराहरूमा अनुग्रहको अनुसन्धान गर्छ, हर कुराहरूमा, परिस्थितिमा। यही नै हो वैष्णवता।